दर्शक महानुभावहरू, सुम्निमा पारुहाङ साझको तयारी के भइरहेछ भनेर म निरन्तर तपाईँहरूलाई अपडेट दिइ नै रहनेछु आज। र अहिले चाहिँ स्टेजमा साउन्ड सिस्टम जोड्ने काम अथवा चाहिँ त्यहाँ परीक्षण गर्ने कामहरू भइरहेको छ र यहाँ अगाडि रेड कार्पेट पनि ओछ्याउने यो भिआइपी एरिया सम्भवतः यहाँनिर हुनेछ। म्याक्स सर नमस्ते, यो रेड कार्पेट चाहिँ के भिआइपी एरिया हो?
नमस्ते। यो भिआइपी अतिथिहरूको लागि चाहिँ यो अलिकति अगाडि भरे गाडाङगुडुङ भएर कुर्सी नलडोस् भनेर अलिक सम्म बनाउन खोजेको हो।
हजुर, ए हजुर, जस्तो यहाँ चाहिँ के 5500 टिकट काटेकाहरू आउनुहुन्छ?
यहाँ हामी भिआइपी भन्ने गरेका छौँ, जो चाहिँ 2000, 3000 अनि 5500, 5555 प्लस अरू त्योभन्दा माथिको दाताहरू हुनुहुन्छ नि सबै उहाँहरूलाई चाहिँ यहाँ, अनि अतिथिको लागि यो घेरा गरेको हो।
ए हजुर, अह हजुर, अह अतिथिको लागि हो। ए यो कति कति अट्ने कुर्सी राखिन्छ यहाँ?
हाम्रो अहिले 400को अनुमान छ, तर हाम्रो खास अलिक बढाउँछौँ होला, 400-500 अलिक बढाउने योजना पनि बनाएको छ।
हजुर, 500 एराउन्ड, 500। हजुर
यतिमा 400 मात्रै अट्ने देखियो, भरे अब धेरै नै हुनुहुन्छ उहाँहरू, बढाउँछौँ।
हजुर, अँ हुन्छ सर, हस्, एकदमै व्यस्त हुनुहुन्छ। उहाँले भोलिन्टियरको तपाईँ जिम्मामा हुनुहुन्छ होइन?
हजुर।
उहाँले भोलिन्टियर खटाउने जिम्मा लिनुभएको छ र एकदमै आजको मौसम, आज दिनभरि नै यत्तिकै कुल मौसम भयो भने त पक्कै पनि कार्यक्रम राम्रैसँगले सम्पन्न हुनेछ। केही दिनको लगातारको वर्षा, त्यस पछाडि आएको पहिरोले अहिले राजधानी जाने बाटोहरू प्राय सबै अवरुद्ध छ। हवाई सेवामा पनि एकदमै चापाछाप छ, टिकट नपाएर धेरै मानिसहरू राजधानीमै अड्किनु परेको परिस्थिति छ दर्शक महानुभावहरू। र यस्तो अवस्थामा यो कार्यक्रम नगरे पनि हुन्थ्यो कि भन्ने खालका चाहिँ कुराहरू पनि सामाजिक सञ्जालमा उठिरहेको छ। तर यो पूर्व निर्धारित कार्यक्रम, यसलाई स्थगित गर्ने सार्ने परिस्थिति छैन। त्यही भएर पनि जसरी पनि आज कार्यक्रम गर्नको लागि यहाँ आयोजक सबैजना जुटिराख्नु भएको छ, भोलिन्टियरहरू खटिराख्नु भएको छ। देश दुःखमा पर्दा हामी पनि दुःखमै छौँ, हामीलाई पनि पीडा छ होइन। अनाहकमा प्राकृतिक विपत्तिमा सयौँ लगभग 200 जनाको त ज्यान गुमेको छ। यसमा हामी पनि एकदमै दुःखी छौँ होइन, हामी पनि संवेदित छौँ होइन, हामी संवेदनशील छौँ, संवेदित छौँ हामी पनि। ती परिवारहरूप्रति, ती जसले ज्यान गुमाउनु उहाँहरूप्रति एकदमै हार्दिक श्रद्धाञ्जली छ। दुःख छ हामीलाई पनि। देश रोइरहेको बेलामा हामी खुसी हुने, रमाउने, उफ्रिने, हामी मनोरञ्जनमा रमाउने हामी पनि गर्न सक्दैनौँ। तथापि यो चाहिँ एउटा बाध्यता आइपर्यो, किनभने एक दिनको वर्षाले तहस नहस गर्यो होइन, तहस वितण्डा मचायो जुन अकल्पनीय थियो। सरकारले त ती विपत्तिलाई चाहिँ न्यूनीकरण गर्नको लागि अथवा सावधानी अपनाउन सकेन होइन। जिम्मेवारी त सरकारको थियो नि त, उसँग स्रोत साधन थियो, बजेट थियो, सम्पूर्ण होइन चाहिँ गर्न सक्ने चाहिँ आफ्नै सेना, प्रहरी, स्रोत साधनहरू सम्पूर्ण हुँदाखेरि पनि त्यो विपत्तिलाई सामना गर्नको लागि सकेन होइन। अब त्यसो भन्दैमा के हामी चाहिँ रोएरै मात्र बसिराख्ने हो त अथवा चाहिँ गाली मात्रै गरेर बसिराख्ने हो त? सबैले आफ्नो ठाउँमा जे जे जिम्मेवारी हो त्यो जिम्मेवारी त पुरा गर्नु पर्यो नि त होइन। जे जे पूर्व निर्धारित तय गरेका प्रोग्रामहरू छ त्यो त हुनु पर्यो नि। के यो यसो भन्दैमा अहिले जति पूर्व निर्धारित कार्यक्रमहरू कसैले केही गरेका छैनन् र? छन् नि, हामीले देखिरहेछौँ। राजनीतिक पार्टीहरूको चाहिँ सम्मेलनहरू भइरहेछ, कुटाकुट भएका दृश्यहरू हामीले राजधानीमै देखिरहेछौँ विद्यार्थी सङ्गठनहरूको होइन। ती विद्यार्थी सङ्गठनहरूको जिम्मेवारी चाहिँ के हो त भने पूर्व निर्धारित कार्यक्रमहरू चाहिँ नियमित रूपमै चल्न हुन्छ, चल्नु पनि पर्छ। र यो एउटा विशेष उद्देश्यको लागि पनि हो। योभन्दा अगाडिको भिडियोमा हाम्रो आदरणीय कुन्दन श्रेष्ठ दाइले भने जस्तै यो मोज मस्तीमा उडाउन, गोजीमा पैसा राख्न, अर्को साम्पाङले गोजीमा राख्ने अथवा चाहिँ आयोजकले गोजीमा राख्ने त्यो उद्देश्य होइन, यो देश बनाउने नै हो। धरानमा एउटा चाहिँ ठुलो एउटा सुम्निमा पारुहाङको प्रतिमा निर्माण हुँदाखेरि धरान बन्ने हो, धरानको विकासमा त्यसले योगदान दिने हो। सँगै धरानले विकासमा के फड्को मार्छ भने, केही नयाँ काम गर्छ भने त्यो नेपाल समग्रमा नेपाललाई नै, देशलाई नै फाइदा हो। त्यो उद्देश्यको लागि गरिएको कार्यक्रम पनि भएको हुनाले रोक्ने स्थिति पनि भएन होइन। र अर्को कुरो चाहिँ यो निकै लामो अवधिदेखि तयारी भइरहेको हुनाले सम्पूर्ण तयारी सकिएको अवस्थामा, कलाकारहरू पनि आइसकेको अवस्थामा, अब सबिन राई र फारो ब्यान्ड जस्तो अहिलेको व्यस्त सेड्युलको बेलामा पनि बल्ल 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 यो समय मिलाएर आजको कार्यक्रम तय भएको छ। अब यो कार्यक्रमलाई स्थगित गरेर अर्को कार्यक्रम गर्नको लागि त फेरि अर्को वर्ष पर्खिनुपर्छ, किनभने उहाँहरू वर्ल्ड टुरमा भइरहेको बेलामा होइन, एकदम प्याक समयमा अहिले त दसैँ तिहारको यो चाडपर्व झन् उहाँहरूको एकदमै माग अत्यधिक छ। यो बेलामा कार्यक्रम सार्ने स्थगित गर्ने अवस्था छैन। पूर्ण राई अहिले युकेबाट उहाँ दिल्ली हुँदै आज भर्खरै काठमाडौँ आइपुग्नु भएको छ र फ्लाइटबाट आउँदै हुनुहुन्छ। त्यस्तो व्यस्त सेड्युलको बिचमा कलाकारहरूले टाइम दिनुभएको हुनाले पनि एकदमै यो कार्यक्रम स्थगित गर्ने अथवा सार्ने अवस्था बनेन। यो संवेदनशीलता, यो परिस्थिति, यो बाध्यता सम्पूर्ण नेपाली जनहरूले, सम्पूर्ण दर्शक महानुभावहरूले बुझिदिनु हुनेछ पक्कै पनि। र अर्को कुरो, हामी कसैलाई दुःख परिरहेको बेलामा हामी ढाडस दिने गर्छौँ नि होइन, हौसला दिन्छौँ नि, जे नहुनु भइसक्यो अब रोएर बस्ने होइन अथवा निराश हुने होइन, अगाडि बढ्नुपर्छ, उठ्नुपर्छ अब होइन, मन खोलेर अगाडि बढ्नुहोस्, उठ्नुहोस् भनेर जुन हामी ढाडस दिन्छौँ नि, अहिले देश साँच्चै नै हो विपत्तिमा छ, ठुलो सङ्कट आइलाग्यो, त्यसो भन्दैमा के अब ठप्पै बनाउने हो त, केही नगर्ने हो त हामीले भन्ने त पक्कै यो प्रश्न हुँदैन। देश रोइरहेको बेलामा त्यसमा पीडित परिवारहरूप्रति जसले पीडा भोग्नु भएको छ त्यसमा हाम्रो पनि सहानुभूति छ, पक्कै पनि कार्यक्रम आयोजकको पनि सहानुभूति छ, तर यो रोक्ने स्थिति छैन कार्यक्रम भनेर उहाँहरूले प्रष्टीकरण दिइराख्नु भएको छ। त्यसले गर्दाखेरि दर्शक महानुभावहरू, यसलाई अन्य अर्थमा जसरी अहिले चर्चा भइरहेको छ त्यो अर्थमा पक्कै पनि कसैले पनि लिनुहुने छैन। तपाईँ यो ठाउँमा उभिएर, यो आयोजक भएको ठाउँमा उभिएर एकचोटि विचार गर्नुपर्छ, मनन गर्नुहोस् होइन। चर्चा उठ्यो नि, जस्तो युएन महासभामा होइन, संयुक्त राष्ट्रसङ्घको महासभामा प्रधानमन्त्री केपी शर्मा ओलीज्यू जानुभएको थियो। त्यसपछि उहाँले त्यहाँ कार्यक्रमलाई सम्बोधन पनि गरिसक्नु भएको थियो, कार्यक्रमै सकिएको थियो सम्मेलन। त्यस पछाडि पनि उहाँ चाहिँ अन्य विश्वविद्यालयहरूमा त्यो कार्यक्रमहरूमा जानुभयो। त्यतिखेर यहाँ विपत्ति परिरहेको थियो, उहाँले त्यो कार्यक्रम छोडेर आउनु पर्थ्यो भन्ने प्रश्नहरू पनि उठे नि होइन। के उहाँ राष्ट्रप्रति, उहाँ देश यत्रो सङ्कटमा आइपर्दाखेरि उहाँ के असंवेदनशील भएको हो, उहाँले कुनै परवाह नगर्नु भएको हो भन्ने अर्थमा हामीले के लिनुपर्ने हुन्छ त? त्यो ढङ्गको प्रश्नहरू उठेको छ नि होइन। त्यसले गर्दाखेरि त्यतातिर नजाउँ, मैले भन्नु खोजेको त्यो प्रश्नतिर नजाउँ, अहिले त्यतातिर नजाउँ। हो, हामी पनि यो ठाउँबाट गर्न सक्ने कामहरू हामी गर्छौँ, साथ दिन्छौँ, त्यो भन्न चाहन्छौँ देश रोइरहेको बेलामा। तर यो आयोजकको बाध्यता होइन दिदी। नमस्ते। ल, आयोजक संयोजक हाम्रो मीना सिङ्गक दिदी, म यही कुराहरू गरिरहेको थिएँ कि दिदी, अब कतिको कुराहरू होइन, अब सार्नुपर्ने के गर्नुपर्ने भन्ने कुराहरूको बारेमा कि हामी देश रोइरहेको बेलामा हामी पनि त संवेदनित छौँ नि त, हामीलाई पनि मानवीय संवेदना छ, तर आफ्नो बाध्यताहरू हुन्छन् नि होइन दिदी?
एकदमै। अब यो चाहिँ यस्तो हुन्छ, यो पनि त कुनै इन्टरटेनमेन्टकै लागि मात्रै त होइन नि त, यो पनि धरानको विकासको लागि जोडिएको चाहिँ इभेन्ट हो नि त होइन।
अह अह हो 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 अह
अनि यो चाहिँ एउटा डेडलाइन तोकिएका कुराहरूमा चाहिँ यहाँ अब छुच्चो कुरा गरे जस्तो हुन्छ होइन, के अरे इन्द्रका बाउ चन्द्रे आए पनि बदल्नेवाला छैनौँ हामी होइन।
अह अह अह
अब उहाँले मेयर हर्क साम्पाङले निर्देशन दिनु भएर हामीले गरेका कुराहरू र उहाँले विश्वास गरेर हामीलाई व्यवस्थापनमा विश्वास गरेर दिनुभएको यो जिम्मेवारीलाई चाहिँ उहाँले पनि परिवर्तन गर्न सक्नुहुन्न फेरि होइन, हामी मान्दैनौँ, किनभने उहाँ मेयर हो, जे भन्नुहुन्छ त्यही मान्नुपर्छ भन्ने पनि छैन।
अह अह अह
हामीले राम्रो गर्छ, पर्फेक्ट गर्छन् भनेर चाहिँ जिम्मा दिएका कुराहरूमा उहाँहरूले पनि फेरबदल ल्याउनुहुन्न र हामी पनि मान्नेवाला छैनौँ भनिसकेपछि अरूले त भन्दै गर्छन्, अरूले चाहिँ होइन, अघि भनिसकेँ मैले, कोही आउँदाखेरि पनि चेन्ज हुनेवाला छैन।
अह अह
अब दुर्घटनाहरू भइरहेछ, बाढी, पहिरो, झरी, बादल, वर्षा भइरहेको छ, हामीले देखिरहेका छौँ, हामी पनि एकदमै चिन्तित छौँ, दुखी छौँ होइन। अब यहाँ हामी पनि धरान बनाउने, देशै बनाउने अभियानमा भएकोले गर्दाखेरि अब यसमा चाहिँ हामीले यो सफल बनाउनै पर्छ होइन, समर्पण हुनुपर्छ काममा।
अह
मेरो यता चाहिँ के अरे आफन्त बिरामी भयो अनि आफन्तको यस्तो भयो भन्ने हिसाबले हामीले चाहिँ मोडिन थाल्यौँ भने दैनिक रूपमा हामीसँग घटना हुन्छ नै होइन, घटना दुर्घटनाहरू हुन्छन्, त्यसमै मात्रै अल्मलिराख्ने हो भने ती कुराहरूलाई पनि म्यानेज गर्ने हो होइन।
हो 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 अँ
सबैलाई त्यसैले त ती सबै कुराहरूलाई हामीले म्यानेज गरिरहेका छौँ र त म्यानेजमेन्टको काम गरिरहेका छौँ। गुड म्यानेजर हुनुपर्छ, सबै कुरा म्यानेज गर्न सकिन्छ।
अह
दुखी पीडितहरूलाई पनि हामीले नै धेरै सहयोग गरिरहेका छौँ होइन।
अह
अब भन्नुपर्दाखेरि अब आज के अरे जो च्यारिटीहरू सङ्कलन हुँदैछ नि त्यो पनि अब सबैकै लागि हो होइन। यहाँ अब चिन्डे डाँडा छ हामीलाई त्यहीँबाट, त्यो पनि सबैको लागि हो, राष्ट्रकै लागि हो।
भनेर चाहिँ सम्झिदिनु पर्यो। तर अब प्रतिक्रियाहरू लेख्नेहरूको लागि त हामीले केही रोक्न छेक्न सक्दैनौँ होइन, उहाँले लेखिराख्नुहुन्छ, आफ्नो विवेक जति छ त्यति भन्ने हो।
पक्कै पनि एकदमै हुन्छ दिदी, धेरै धेरै धन्यवाद। पक्कै पनि प्रतिक्रियाहरू अब सामाजिक ओपन प्लेटफर्म हो सामाजिक सञ्जाल, त्यसमा प्रतिक्रिया जनाउनेहरूलाई त रोक्न छेक्न सकिँदैन, तर जुन उद्देश्यको लागि यो कार्यक्रम गरिँदैछ यो उद्देश्य भनेको व्यक्तिगत फाइदाको लागि होइन, मनोरञ्जनमा मात्रै उडाउन अथवा खानपिनमा सक्नको लागि होइन, कमाउने उद्देश्य होइन। यो केही उठेको पैसाले चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माण गर्नको लागि, त्यो विकासको लागि हो। त्यस अर्थमा चाहिँ यो कार्यक्रम रोक्न सकिने स्थिति छैन, यसरी पनि बुझिदिनुपर्छ। योभन्दा धेरै अब यो विषयमा एक्सप्लेन गर्ने अवस्था पनि रहेन। हो, देश विपत्तिमा छ, तर त्यो भन्दैमा सबै कुरो ठप्प हुनुपर्छ भन्ने कुरो पक्कै पनि हुँदैन नै। सबैले तत्त आफ्नो जिम्मेवारीहरू, आफ्नो कामहरू गर्ने नै हो। र यो अहिले भोलिन्टियरहरू यो कार्पेट ओछ्या बिछाइराख्नु भएको छ तयारी। यहाँ भिआइपी एकदमै 2000, 3000, 5500 का टिकटहरू जसले काट्नु भएको छ र त्योभन्दा बढी जसले डोनेसन गर्नुभएको छ उहाँहरूको लागि हो यो कार्यक्रम। यहाँ कुर्सीसहितको व्यवस्था हुनेछ र धरान 16 रङ्गशाला दक्षिणी मैदान, जहाँ आज भव्य रूपमा सुम्निमा पारुहाङ साँझ भाग 2 आयोजना हुँदैछ। र दर्शक महानुभावहरू, यो आजको कार्यक्रममा सबिन राई एन्ड फारो ब्यान्ड उहाँको, त्यसै गरी पूर्ण राई एन्ड दाजुभाइ, विष्णु चेम्जोङ र आरोही ब्यान्ड, महिला 15-16 वर्षको एकजना बहिनीको ब्यान्ड छ। यो ब्यान्डले आज पर्फर्म गर्दैछ। एकदमै पक्कै पनि निकै महत्त्वपूर्ण कार्यक्रम, निकै भव्य कार्यक्रम आयोजना हुन लागेको छ। दोस्रो सुम्निमा पारुहाङ साझ धरान 16 रङ्गशालामा। र दर्शक महानुभावहरू, अहिले यसरी यो रेड कार्पेट राखेको ठाउँमा अहिले भिआइपी यो अतिथिको लाइन हो यो, र बाँकी यतापट्टि भनेको चाहिँ टिकट काटेकाहरूको, र यतापट्टि चाहिँ यो लाइन भनेको चाहिँ टिकट जसले काट्नु भएको छ उहाँहरूको लाइन होइन त,
यो त यसको भिआइपी टिकट, भिआइपीहरूको लागि,
भिआइपी लाइन टिकट भिआइपीको लागि चाहिँ त्यो चाहिँ अतिथिहरू बस्नको लागि।
यो अतिथिहरू बस्नुको लागि। त्यसमा अब भिआइपी अलिक अगाडि बसियो अतिथि लाइन भयो, यो सबै भिआइपीहरूको।
यता सबै भिआइपी जसले 2000, 3000, 5500को टिकट काट्नु भएको छ अथवा त्योभन्दा बढी सहयोग गर्नुभएको छ होइन।
हजुर हजुर,
ल, एकदमै दर्शक महानुभावहरू यो
बेसी सहयोग गर्नेहरू चाहिँ यहाँ अगाडि।
ए ल, अनि यता हाम्रो दानबहादुर घिमिरे बाजे नमस्ते,
हजुर नमस्ते।
के छ तयारी कस्तो भइरहेछ त?
एकदम तयारी चाहिँ एकदम एकदम यसको अब सम्पन्न भइराखेको छ, सम्पन्न हुन खोजिरहेको छ।
हजुर हजुर अँ
अब सकिँदै सकिँदै आइरहेछ तयारीको अवस्थामा भरे। अब यसको चाहिँ अब यो रङ्गशाला अब आज कार्यक्रममा चाहिँ अब यहाँ नाच गान यताउता सबै कुरा गर्ने खालको धेरै बाहिरबाट पनि अब धेरै यो बाहिरभन्दा विदेशबाट चाहिँ होइन, हाम्रो नेपालबाटै सबै कलाकारहरू अब कलाकारहरू चाहिँ अब आउने तयारीमा भर्से अब 5 बजेभन्दा अगाडि आइपुग्नुहुन्छ।
अँ अँ
आइपुगेपछि 5 बजेदेखिको सुरुवात यो कार्यक्रमको इस्टिमेट हुन्छ।
अँ एकदम
अब त्यहाँबाट चाहिँ अब यहाँ सबै कुरा अब इस्टिमेट पहिले गरेको हो, अहिले गरेको त होइन, पहिले इस्टिमेट गरेर आज यो तयारीमा सबैले हामीले तयारी नगरे त हुँदैन फेरि।
अँ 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 हो
अब यतिकै आएर बस्न खोजेर मात्रै त भएन।
भएन।
अब यो तयारी गर्ने सवालमा हामी सबै लागेका छौँ, सबै उठेका छौँ, सबै चाहिँ लागि परेका छौँ, सबै जुटेका छौँ।
अँ
अब एक्लै दोक्लै त हुँदैन, मैले एउटा दोडाले त त्यत्तिकै यो मलाई काम अब सम्पन्नै गर्न सकिन्न भनेर चाहिँ यसरी लागि परिराखिएको छ। र अहिलेको पिरियडमा अब हामीले अब एक वर्ष, यो एक वर्ष अलिक पुगेको छैन कि पहिलेको अनुमान
अँ चैतमा गरेको अस्ति होइन, अस्ति चैतमा भएको जस भव्य तयारी भइरहेको छ।
भव्य तयारी भइरहेको छ।
अलिअलि मौसम कुल छ तर आज घाम छैन,
आज मौसमले आज भन्न चाहिँ आज रेडियोले पनि अलिकति केही मौसम केही न केही पानी आउँछ भन्ने खालको कुरा चाहिँ अब प्रशंसा गरेको छ, मौसम विज्ञानले भनेको त पानी छिट्याउँदै पनि छ।
छिटफुट पानी पर्ला कि? अँ त्यही त, अलिअलि छिटाउँदै पनि छ अहिले चाहिँ फेरि होइन। अँ तर सबैले कामना गरौँ होइन।
अब यो छिट्याएर अब किनभने राम्रो भइदिए त, यो किनभने नआइदिए त आजलाई एकदम अब साह्रै किनभने राम्रो उपलब्ध उपयोग हुन्थ्यो।
अँ हो, सबैले कामना गरौँ होइन, आज पानी नपरोस् आज।
कामना पानी नपरोस् भर्सक चाहिँ, किनभने आज ठुलो चाहिँ एउटा आयोजना अब हामीले सुरुवात गरेका छौँ।
अँ आयोजना हुँदैछ। अँ
सबै लागेर सबै जागेर सबै उठेर गरेको कुरा हो, हातेमालो गरिराखेका छौँ। अब भर्सक आज चाहिँ ईश्वरले इन्द्रजीले अब केही हाम्रा लागि निगा राखिदिए, धर्म पुर्याइदिए हुन्थ्यो भने जस्तो चाहिँ हामीलाई लाग्छ। हामीले भनेर त हुनै होला होइन, प्रकृतिले गर्ने कुरा हो।
हुँदैन, प्राकृतिक कुरा हो, प्रकृतिको कुरा हो। हस् बाजे, धेरै धेरै धन्यवाद तपाईँलाई।
ल ल धन्यवाद, हुन्छ पत्रकार भाइ
हस्, एकदमै पक्कै पनि दानु दाइले भन्नुभयो जस्तै आज पानी अहिले चाहिँ नपरिदिए हुन्थ्यो, तर प्रकृतिको then अब हामीले रोकेर रोक्न सकिने पनि स्थिति हुँदैन। तर अहिलेसम्म चाहिँ पानी छिटफुट छिटाउने मात्रै भइरहेको छ। आशा गरौँ आज पानी दिनभरि र कार्यक्रम सम्पन्न नहुँदासम्म पानी नपरिदियोस् र भव्यताको साथ सम्पन्न होस्, सफल होस् यो आयोजना, यही कामना गर्दै अहिले यो भिडियोबाट म बिदा चाहन्छु। हस् त, नमस्कार।